त्यसो त नेपाली साहित्य केवल शब्दहरूको सङ्ग्रह मात्र होइन, यो नेपाली समाजको ऐना हो, हाम्रो संस्कृति र पहिचानको बलियो आधार हो। आज यो कविता, कथा, उपन्यास र निबन्धका माध्यमबाट विश्वभरि छरिएका नेपालीहरूलाई भावनात्मक रूपमा जोड्ने माध्यम बनेको छ।
2082 साल पौष 10 गते आज हामी यो कन्काई नदीको किनारमा भेला भएका छौँ र साहित्य चौतारीको नियमित कार्यक्रमहरू गर्ने क्रममा यसपालिको कार्यक्रम हामीले यस खोलाको किनारमा कविता वाचन, कन्काईको दुःख शीर्षकमा कविता वाचन तथा वनभोज कार्यक्रम गर्न लागिरहेका छौँ र यस कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँ आइदिनु भएको सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु, हार्दिक नमस्कार गर्दछु। सदस्य उद्धव प्रकाश गौतमलाई म यस कार्यक्रमको संयोजकत्व ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यो भौतिक संरचना जो पुल हामीले देखिरहेका छौँ, त्यही भएर हामीले पुललाई सधैँभरि आँखामै रहिरहोस् भनेर यतापट्टिको भागमा हामीले तिरपाल पनि लगाएका छैनौँ, पर्दा पनि छैन। र यो वर्षौँदेखि यो झापा गाउँपालिका र यो गौरीगञ्ज गाउँपालिकाको यो सिमानामा अवस्थित यो कन्काईको पुल विगत 14 वर्षदेखि अलपत्र रूपमा सम्भवतः यो 40% 30% पनि काम भएको जस्तो लाग्दैन र यसरी अलपत्र रूपमा पुरा नभइसकेको अवस्थामा यो दारुण चित्र हाम्रो आँखाको अगाडि छ र यसैको सेरोफेरोमा कन्काईको दुःख शीर्षकमा आज हामी कविता सुन्छौँ, सुनाउँछौँ र हाम्रो आतिथ्यलाई स्वीकार गरेर आइदिनु भएको अतिथिहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। ब्यानर वाचन गरेर आजको यस कविता वाचन तथा वनभोज कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि म उपाध्यक्ष पूजन नेउपाने कुमारलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सयौं कोपिलाहरू फुलिरहन् साहित्य चौतारी गौरीगञ्जको आठौं श्रृङ्खला कन्काईको दुःख शीर्षकमा कविता वाचन तथा वनभोज कार्यक्रम मिति 2082 पौष 10 गते, स्थान कन्काईको किनारा, गौरीगञ्ज 1 झापा। आयोजक साहित्य चौतारी गौरीगञ्ज। ब्यानर सौजन्य सहयोगी मन गौरीगञ्ज 3 ठेकीटोला, साहित्य चौतारी गौरीगञ्ज झापा। यो कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
च्यातिएको लुगा सिलाउनै पर्ने सियोले धागो खोजे जस्तै, च्यातिएको लुगा सिलाउनै पर्ने सियोले धागो खोजे जस्तै, भक्तिभावले रिझाउनै पर्ने तेलबातीले दियो खोजे जस्तै, सपनाका पैताला सुकिला पार्न कन्काईले पुल खोजे जस्तै, वर्षेनी आक्रोश न पोख्ने नदी कन्काईको सुख हराए जस्तै। धन्यवाद। आजको यो साहित्य चौतारी गौरीगञ्जको आठौँ श्रृङ्खला अन्तर्गतको कन्काईको दुःख शीर्षकको यो कविता वाचन कार्यक्रमका कार्यक्रम सञ्चालक साहित्य चौतारी गौरीगञ्जका सदस्य कवि रमेश ओजेलज्यू र त्यसै गरी आजका प्रमुख अतिथि आजको कार्यक्रम सभापतिज्यू र हाम्रो निमन्त्रणलाई पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म साहित्य चौतारी गौरीगञ्जको सदस्य प्रवेश श्रेष्ठज्यूको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
श्याम नेउपाने सरलाई म हार्दिक अनुरोध गर्दछु।
हामी कवि होइनौँ तर कवितामा जीवन लेखौँ भन्छौँ। हामी कथाकार होइनौँ तर कथामा संसार देखौँ भन्छौँ। हामी कवि होइनौँ तर कवितामा जीवन लेखौँ भन्छौँ। हामी कथाकार होइनौँ तर कथामा संसार देखौँ भन्छौँ। सयौँ कोपिलाहरू फुलिरहन् हाम्रो एउटै अभिष्ट छ, साहित्य यो चौतारीमा कहिलेकाहीँ त भेटौँ भन्छौँ।
ल अब सुन्नु है त। 14 वर्ष भयो कन्काई रोइरहेको, 14 वर्ष भयो कन्काई रोइरहेको, पुल नहुँदा बाटो छेकेर बसिरहेको, बाटो छेकेर बसिरहेको। हामीले आवाज उठाउनै पर्छ आज, हामीले आवाज उठाउनै पर्छ आज, गाउँपालिकाले सुन्नुपर्छ हाम्रो आवाज, गाउँपालिकाले सुन्नुपर्छ हाम्रो आवाज।
नेपालमा कविता सबैभन्दा लोकप्रिय विधा हो। यहाँको माटोमा कविताको जरा धेरै गहिरो छ। छन्द र लय पहिलेका कविताहरूमा भेटिन्थे, जस्तो क्लासिकल मिटर अर्थात् छन्दमा लेखिन्थे, जसमा लेखनाथ पौड्याल र माधव प्रसाद घिमिरे राष्ट्रकविको ठुलो योगदान छ।
खोला पारी छ खेतबारी, कसरी तर्नु झमतारा झमझम। हो खोला पारी छ खेतबारी, कसरी तर्नु झमतारा झमझम। हो भद्रपुर बजार साथी छन् हजार, कसरी भेट्नु झमतारा झमझम।
आधुनिक र मुक्तक अहिले गद्य, कविता र मुक्तकहरूको बाहुल्यता रहेको छ, जसले समसामयिक राजनीति, प्रेम र सामाजिक विसङ्गतिमाथि कडा प्रहार गर्छन्।
मेरो भाइ जन्मियो, ताते गर्ने भयो, आज 15 वर्षको भयो, तर कन्काई पुल बनेन। बगरहरू कहिले पूर्व हानिए, कहिले पश्चिम हानिए, सिमाना दायाँ बायाँ भइरहे, तर कन्काई पुल बनेन।
आऊ सुनौ एक कहानी कथा, बनिसक्यो जुन ठुलो दुःख व्यथा। आऊ सुनौ एक कहानी कथा, बनिसक्यो जुन ठुलो दुःख व्यथा। बदलिसके नाइके बदलिसक्यो व्यवस्था, बदलिसके नाइके बदलिसक्यो व्यवस्था, तर किन मैले मात्र भोग्नु परेको आश्वासनको पराकाष्ठा।
वर्षौं भयो म आधा अनि अधुरो, वर्षौं भयो म आधा अनि अधुरो, निर्जीव भए र म पूर्ण हुने आशामा बसेको, निर्जीव भए र म पूर्ण हुने आशामा बसेको। कहिले बेजोड रुखको हावाले हल्लाएर, कहिले बेजोड रुखको हावाले हल्लाएर, कहिले चैत मासको खडेरीले उजाडिएर, कहिले।
सपना छोडेर भाग्यो कता, कन्काई पुलको छिनेर सपना छोडेर भाग्यो कता, पक्कै हो घरबार त्यो मनुष्यले जोडेर भाग्यो कता।
साहित्यले साहित्यको कुरा मात्रै र साहित्य सम्बन्धीका भोकलाई मात्रै मेट्दैन, साहित्यको सामाजिक भूमिका धेरै महत्त्वपूर्ण छ। नेपाली साहित्यले समय समयमा भएका राजनीतिक परिवर्तन र सामाजिक क्रान्तिहरूमा ठुलो भूमिका खेलेको छ।
नमस्कार सबैलाई। म कुनै कवि त होइन, तर हाम्रो एउटा के चलन छ भने नि, कहीँ कसैले आमन्त्रण निमन्त्रण गर्यो भने केही न केही कोसेली लिएर जानुपर्छ अरे भनेर, अनि मैले एउटा शब्दरूपी कोसेलीहरू चाहिँ यहाँहरूमाझ त्यो कोसेलीको पोका खोल्न गइरहेको छु। केही गल्ती भएको खण्डमा यहाँहरूले चाहिँ क्षमा गरिदिनु हुनेछ भन्ने आशा पनि राखेको छु। मेरो पनि यो शब्दहरू चाहिँ शार्दुल विक्रीडित छन्दकै उसमा चाहिँ मैले कोरेको छु, स्वीकार गर्नुहोला। गौरीगञ्जको पूर्वी सीमामा पर्ने यो हो कन्काई खोला, पुल बन्छ कि भन्ने आशमा बित्यो है झन्डै 14 वर्ष होला। कन्काई भनेर खोला नसम्झ, यो हो पवित्र नदी, गङ्गा भगीरथी सरह छन् महता, अगाध आस्था छ जदि। मृतदेह विसर्जन गर्दछन् मेरै बगर महा, मलामीजनको बिजोग हेर्न विवश भएछु म यहाँ।
मेरो चाहना छ माई तिमीलाई, मेरो चाहना छ माई तिमीलाई, दुःख होइन सुख देऊ हामीलाई, दुःख होइन सुख देऊ हामीलाई। मेरो चाहना छ माई तिमीलाई, मेरो चाहना छ माई तिमीलाई, बाढी होइन पानी देऊ हामीलाई।
के लेखौँ कविता निरीह मनकी पापिष्ट कन्काईको, के लेखौँ कविता निरीह मनकी पापिष्ट कन्काईको, भत्काई सब खेतबारी सडकै बौलाई सन्काईको।
यो पुल होइन, यो
ईश्वरको आँसु हो, मन दुखेको आँसु, यो पुल होइन।
राणा शासनदेखि प्रजातन्त्रसम्मका आन्दोलनमा साहित्यकारहरूले आफ्ना कलम मार्फत जनतालाई बिउजाउने काम गरे। यो चान्चुने काम होइन। त्यस्तै पहिचान र संस्कृति, हिमाल, पहाड र तराईका लोककथा, भाषा र संस्कृतिलाई साहित्यले नै जीवन्त राखेको छ। नत्र भने यतिखेर ती लोककथा, ती भाषा संस्कृतिका साहित्यहरू आज कति मरिसक्थे।
आउटपुट गर्ने माध्यम भनेको साहित्य हो। तपाईँहरूले अग्रज मान्छेहरू अथवा पढे लेखेका शिक्षित मान्छेहरूको हेर्नुहुन्छ भने कुनै न कुनै रूपमा उसले साहित्यको रूपमा लेखेकै हुन्छ। बीपी कोइरालाका कुरा गर्नुहोस् या अरू अरूका कुरा गर्नुहोस्, सबैका कुरा गर्नुहोस्। त्यसैले मेरो त्यो आउटपुट चाहिँ गीत हो र गीतको माध्यमद्वारा मैले यो समाजमा लगभग लाग्छ 300वटा गीत लेखेको छु र नेपालमा मेरो गीत नगाउने मान्छे सायद कम होला। र अहिले म गीतकार सङ्घ नेपालको उपाध्यक्ष पनि हुँ र त्यो गीतकार सङ्घ नेपालको एउटा त्यस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ठाउँ हो जसले गीतकारको लागि, गीतकारको उत्थानको लागि, विकासको लागि वर्षको 3 देखि 4 लाख रुपियाँ पैसा दिने गर्दछ, बाँड्ने।
आएन। तर दिन आयो, पुल आएन, म्याद थपियो 5 पटक, म्याद थपियो 5 पटक। समय मात्र होइन, धैर्य पनि तन्किँदै गयो। समय मात्र होइन, धैर्य पनि तन्किँदै गयो। पप्पु नाम महादेव खिम्ती जेबी नाम लामो, पप्पु महादेव खिम्ती जेबी नाम लामो, काम छोटो। 55% प्रगति, 14 वर्षको यात्रा।
कविता छ। कन्काईको छेउमै घर छ मेरो, कन्काईको छेउमै घर छ मेरो, जताततै हरियाली देख्छु सेरोफेरो, जताततै हरियाली देख्छु सेरोफेरो। पवित्रताको प्रतीक कन्काईको जल, पवित्रताको प्रतीक कन्काईको जल। प्रत्येक माघे सङ्क्रान्तिमा कन्काई किनारा बन्छ झलमल।
स्वीकार्नुहोस्, म उद्धव प्रकाश गौतमको तर्फबाट नमस्कार। आज यस कन्काई नदीको किनारमा यसरी हामीले नचिनेका अनुहार, नदेखेका अनुहारहरूलाई एकै ठाउँमा ल्याउन सफल हुने यो साहित्य चौतारी संयोजक उद्धव प्रकाश गौतम आज निकै नै खुसी भएको छ र साहित्य चौतारी समस्त परिवार खुसी भएको छ। यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
यदि यहाँहरूलाई पुरा भिडियो चाहिएमा HD channel 1 मा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। चेतनाको सम्भाग, पहिचान र संस्कृतिको आधार बनाएर चाहिँ साहित्य मार्फत अगाडि बढाउने काम साहित्यिक चौतारी गौरीगञ्जले गरेको छ। यो धेरै नै सराहनीय कार्य हो र आगामी दिनहरूमा पनि श्रृङ्खलाहरू बढ्दै जाउन् भन्ने HD channel 1 को तर्फबाट पनि हार्दिक शुभकामना। हवस् त, आजलाई यो श्रृङ्खला यति नै। पुनः अर्को श्रृङ्खला, अर्को विषय प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। यदि तपाईँलाई यो HD channel 1 मा भएका सामग्रीहरू राम्रो लाग्यो, जनचेतनामूलक र समाजलाई फाइदा हुने खालको जस्तो लाग्यो भने यहाँहरूले हाम्रो HD channel 1 YouTube च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ र यो नै हाम्रो हौसला हो। धन्यवाद।